केरा कसरी हो दाजु? पाकेछ?
केरा पाएछ
ए ल, कति रुपियाँ दर्जन हो यो?
पाएछ
यहाँ कति रुपियाँ दर्जन हो?
150,
ए कति महँगो रहेछ है।
180 भन्छन् झन्, कहीँ छैन केरा।
हो, अनि यो डौ यो
त्यो हालिदिउँ, यो हालिदिउँ।
के फरक हो र? एउटै त होला।
एउटै हो। डौडे 80 रुपियाँ किलो,
यो कति छ यो?
1 केजी हो।
एक केजीको यो?
हजुर,
डौरे सकेको छैन है आज। यो
अब महँगो हुनेवाला छ डौडे, त्यो 100 रुपियाँ हो।
ए यो 100 रुपियाँ?
हजुर,
अरे म महँगै छ है।
लाने हो सिमी?
सिमी नै डौरे लैजाउँ नि, सिमी उता पनि पाउँछ, डौरे अलि हुन्छ।
सिमी मिलाएर लानु, 80मा दिइदिउँला।
80 80 हुने भयो। मेरो प्लास्टिक कुन हालिदिउँ न।
एउटा सिमी एउटा डौले लानु।
यो हाम्रो बाहिरबाट आउने हो कि यतैको हो यो?
सिमी यहीँको, डौडे चाहिँ यता लेकबाट आउँछ, यता जाजरकोटतिर।
लेक भने कता? ए यहाँ हुँदैन
यहाँ।
मान्छेहरूलाई? अब धेरैलाई बिजी भनेर त छ नि, हामीले सबै प्रोग्रामहरू त्यही भनेर हाल्छौँ। अनि सर लास्ट
अनि स्टाफले पनि त्यही भन्दैछ। अनि त्यो ट्रान्समिटर पनि तपाईँको त्यो पहिले बिजिएफएमसँग पनि म्याच नगर्ने खालको ट्रान्समिटर, अनि त्यो कुराले डढाइरहेको रहेछन् अहिले फोन गर्दाखेरि।
बिजीसँग भन्नाले केसँग म्याच भएन अरे सर ट्रान्समिटर के भनेर?
त्यो बिजिएफएमको ट्रान्समिटर अर्कै लेखाएको छ, त्यो तपाईँको अर्कै ट्रान्समिटर हो कि। त्यही ट्रान्समिटर भएर पनि यताउति गरेर भए पनि त्यो आएको त्यो एउटा बजिरहेको थियो, त्यसैमा ट्युबलरबाट बजेको भनेर देखाइदिनु हुन्थ्यो भनेर भन्दै थिएँ। अब ठिकै छ, अहिले बाटोमा छन् उनीहरू आएपछि बसेर छलफल गरौँ न सर, के गर्न सकिन्छ हेरौँ।
ए न ठिक छ, अब त्यो त हजुरले पनि भनिदिनु पऱ्यो। रेडियो चाहिँ अब दुइटा
भन्न त म भन्छु नि, अब तपाईँको स्टाफै आफै आफै छन् त्यहाँ। अनि अब
तिनीहरू कसलाई सोधेछ नि यार? मैले साथीहरूलाई भने त्यो अर्को भाइले चाहिँ मैले के
तलको मान्छेहरूलाई पनि सोधेछन् यहाँ कुन सुन्नुहुन्छ भनेर, त्यहाँ पनि भनेछन् होइन त्यही।
ए ए
अनि सबै कुरा भन्दा अब अलि न अलिकति त निरीक्षण गरिहाल्छ नि, सबैलाई त जागिरको प्यार हुन्छ नि, माया त
भोटेचोली त्यति चर्चामा छैन कि हाम्रो। अब त्यहाँ खास अब बिजी नै हजुरलाई पनि थाहा छ त, हामीले तल सहीबाट बज्ने, तर त्यही बिजीकै बजाउने भन्ने छ। रेडियो त भन्छौँ हामीले कार्यक्रम न्युजमा बिजी र भोटेचोली
यो सब झमेलाको काम के है। अब ठिकै छ, अब उनीहरू आउँछन् बाटोमा छन्, आज हिँड्छन् रे होइन, बाटोमा आज हिँडेपछि उनीहरू आएपछि अनि बसेर छलफल
मिलाउनु होला अब, मिलाउनु होला भन्नु होला नि उनीहरूले। अब
नत्र तपाईँ कहिले काठमाडौँ आउनुहुन्छ त्यसले टाइम मिलाएर बसौँला।
म त आउँछु 5 गते निस्कन्छु, 7 गते एउटा कार्यक्रम छ। हुन्छ हुन्छ, ल मिलाउनु होला, के के भन्नु होला अनि कति त्यो तयारी गर्ने त्यो पनि ल।
ल ल, त्यो अब फेरि हुन्छ हुन्छ।